Good morning, DXN.
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक स्टार बी हुनुहुँदो रहेछ राजेन्द्र सिंह सर, मलाई एकदम मिठो तरिकाले इन्भाइट गर्नुभयो र यो ओन वर्ल्ड ओन मार्केट जुन जुम अनलाइन मिटिङको सम्पूर्ण होल इन्टायर टिम हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, हाम्रो स्टार बी धनबहादुर गुरुङ सर, त्यस्तै गरी लीला विक सर अनि के अरे सरी सुवेदी सर हुनुहुन्छ, ऋषिराम सुवेदी सर। ऋषिराम सरले मलाई इन्भाइट गर्नुभएको थियो अस्ति नैदेखि। तसर्थ आजको जुन एउटा संसारभरि छरिएर रहनुभएका जति पनि जीवन तथा स्वास्थ्य प्रेमी सर मिस म्याडमहरू हुनुहुन्छ, तसमा सम्पूर्णमा र म एउटा आजको गेस्टको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। म मेरो परिचय दिन चाहन्छु। म रामशरण कुमार, हरविद्युत 5 नुवाकोट, पेसाले भूतपूर्व प्रहरी सहायक निरीक्षक र डिएक्सनको एउटा ऱ्याङ्किङको हिसाबमा स्टार डायमन्ड छु भने र अहिले हालसालै पछिल्लो समयमा एउटा मोटिभेसनल स्पिकरको रूपमा अगाडि बढ्नुपर्छ र अब हेल्थ प्रमोटरको रूपमा अगाडि बढ्नुपर्छ, सोसियल गाइडको रूपमा अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको छु। तसर्थ आज पनि हजुरमाझ मैले जुन पुरानै स्लाइडहरूलाई रिमिक्स गरेर साँच्चीकै हाम्रो जीवनमा रोग किन लाग्छ, रोग कसरी लाग्छ, कस्तो कस्तो रोग लाग्छ, अनि हामीले कस्तो खाना खाइरहेका छौँ, कस्तो हावापानी सेवन गरिरहेका छौँ र डिएक्सन कम्पनीको संस्थापकदेखि लिएर यसको सम्पूर्ण एउटा निर्माण दिनदेखि लिएर होल कम्पनी कस्तो छ, के छ र हामी कुन अवस्थामा छौँ र साँच्चीकै हामीले यो डिएक्सनमा कस्तो कस्तो भोग्नुपर्छ र हामीले अगाडि बढ्नुको लागि के के गर्नुपर्छ, हामीले त्यो विगतका हिस्ट्रीहरूलाई मैले केलाउने छु र पक्कै पनि आजको मिटिङबाट हजुरहरूले धेरै कुराहरू चाहिँ एचिभ गर्न सक्नुहुनेछ। स्लाइड धेरै छ, तैपनि कतिपय कुराहरू भनिन्छ उही हजार शब्दले नगरेको कुरो एउटै पिक्चरले बुझ्न सकिन्छ भनेर भनिन्छ। तसर्थ पिक्चर पनि मैले हजुरहरूलाई पिक्चर नै बढी सो गर्दै पनि अगाडि बढ्नेछु। तसर्थ म अगाडि नै बढ्न चाहन्छु स्लाइड मार्फत। सर मलाई होस्टको सेयर गर्नु मिल्छ नि?
मिल्छ सर, मिल्छ मिल्छ।
जो समयसँग बहन्छ ऊ रहन्छ, जो समयसँग बहँदैन ऊ रहँदैन, यो धरतीको नियम हो भनेर दार्शनिकहरूले भन्नुभएको छ। साँच्चीकै हामी पछिल्लो समय हामीले आफूले आफूलाई अपग्रेड गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। डिएक्सन कम्पनी कस्तो हो त र प्राय धेरै मान्छेहरूले चाहिँ गुड मर्निङको अर्थ के हो अनि गुड मर्निङको जुन लोगोको अर्थ के हो भनेर धेरै मान्छेहरूले भन्नुहुन्छ। तसर्थ हामीले सर्टकटमा मैले भन्ने प्रयास गर्नेछु। गुड मर्निङ हामी त खास गुड मर्निङ डिएक्सन भनेर हामी any time anywhere any place जुनसुकै ठाउँमा जतिसुकै बेला पनि गुड मर्निङ डिएक्सन भनेर हामी सम्बोधन गर्छौँ। किन त भन्दाखेरि डिएक्सन एउटा त्यस्तो कम्पनी हो जसले चाहिँ हरेक मान्छेको दिन, हरेक मान्छेको जीवनमा बिहानी ल्याउन चाहन्छ अथवा दिनको बिहानी भन्दा पनि जीवनको बिहानीसँग सम्बन्ध राख्ने भएको हुनाले हामीले जहिले पनि जहाँ पनि जस्तोसुकै अवस्थामा गुड मर्निङ डिएक्सन भनेर हामी सम्बोधन गर्छौँ हाम्रो सहपाठी, हाम्रो मित्रहरूलाई भने एउटा कुरा त्यो भयो शाब्दिक अर्थमा भन्ने एउटा कुरा त्यो एउटा सम्बोधनको अर्थमा गरिने एउटा रेस्पेक्ट भयो, वर्ड रेस्पेक्टेबल वर्ड हो भने अर्को कुरा के छ भन्दाखेरि एउटा डिएक्सन व्यवसाय पनि भएको हुनाले र यो चाहिँ ओन एउटा देश मात्र सीमित छैन, यो संसारभरि चाहिँ फैलिएको हुनाले अब एउटा देशमा दिन हुँदा अर्को देशमा रात भइरहेको हुन्छ, एउटा देशमा बिहान भएर अर्को बेलुका भइरहेको हुन्छ। तसर्थ अब हामीले एउटा देशबाट सम्बोधन गर्दाखेरि त एक ठाउँबाट त भएन, सम्बोधन एउटा रेस्पेक्टेबल भएन, नहुने भएको हुनाले पनि हामीले के छ त भन्दाखेरि गुड मर्निङ डिएक्सन भनेर एनी टाइम हामीले सम्बोधन गर्छौँ। तसर्थ गुड मर्निङ डिएक्सनको अर्थ त्यो भयो। र अनि यसमा लोगोमा रातो चिन्ह जहिले पनि राइजिङ सन भनेर भनिन्छ र राइजिङ सनको अर्थ हुन्छ पोजिटिभ थिङ्किङ, हर पल हर क्षण चाहिँ सकारात्मक सोच। जीवन मान्छेको जीवनमा जीवन विकासको पहिलो फुड्को कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन, उन्नति प्रगति गर्न सक्दैन। तसर्थ हर पल हर क्षण सकारात्मक सोच चाहिन्छ। यसले चाहिँ थिङ्किङ एउटा सकारात्मक सोचको एउटा जुन एउटा सिम्बल गर्दछ। अर्को छ ग्रिन भिटालिटी एन्ड ग्रोथ, अथवा यसलाई चाहिँ हर पल हर क्षण मान्छेलाई चाहिँ जहाँ एकदमै एकदमै दुईबाट चार, चारबाट 16 हुँदै हर पल हर क्षण चाहिँ एउटा रुख जसरी ग्रोथ हुन्छ त्यसरी चाहिँ यो डाइरेक्ट सेलिङ चाहिँ ग्रोथ हुने भएको हुनाले यसको टिमवर्क चाहिँ त्यसरी बढ्ने भएको भनेर एउटा सङ्केत गर्दछ। त्यस्तै गरी ब्लू कलर छ, जो चाहिँ वाटर, जुन चाहिँ पानी हरेक व्यक्तिलाई the equal opportunity for all भनेको चाहिँ एउटा यसमा कुनै पनि भेदभाव छैन, अथवा धनी गरिब जाति विशेष यो कास्ट त्यो कास्ट नो, सबैलाई इक्वल समान गर्दछ। सबैले खाने त्यही एउटै प्रोडक्ट हो अथवा त्यही एउटै क्याटेगोरीमा बनेको हुन्छ। जबकि यो चाहिँ हरेक कम्पनीहरू अहिले संसारमा विभिन्न कम्पनीहरू छ जुन चाहिँ विभिन्न देशको जुन आय स्रोत अनि विभिन्न कम्पनीको त्यो जुन एउटा क्यापेसिटी त्यो हेरेर चाहिँ प्रोडक्टहरू निर्माण गरेर पठाउने गर्छ भने डिएक्सनले चाहिँ संसारभरि एउटै समान उसमा एउटा इक्वल बराबर समान ध्रुवमा एउटा प्रोडक्टहरू उत्पादन गर्ने गर्दछ, जसमा क्वालिटी एउटै रहने गर्दछ। मात्र के छ त भन्दाखेरि हरेक देशमा उहाँको करेन्सी एउटा मूल्य अथवा त्यहाँको जुन एउटा पैसाको कारणले गर्दाखेरि फरक पर्न जान्छ, नत्र भने चाहिँ यसले डिएक्सन कम्पनीबाट वितरण हुने चाहिँ एउटै मूल्यमा चाहिँ यसको निर्धारण भएको छ र सबैलाई समान हुन्छ। यसलाई धनीलाई पनि त्यही प्राइस, गरिबलाई त्यही प्राइस र कुनै पनि देशमा एउटै ठाउँमा एउटा सेम किसिमले र सबैलाई चाहिने र बराबरी इक्वल बराबर एउटा समान किसिमले चाहिँ यसले अपर्च्युनिटी प्रदान गरेको छ भन्ने सङ्केत गर्दछ। र ओन टोटल कम्पनी, अहिलेसम्म संसारमा विभिन्न कम्पनीहरू छन् कि जसले र मेटेरियल एउटाले उत्पादन गर्ने, म्यानुफ्याक्चर एउटाले गर्ने, अनि त्यसपछि एडभर्टाइजिङ अर्कोले गर्ने, अनि त्यसपछि होलसेलर रिटेलर त्यस्तो विभिन्न प्रकारलेहरू चाहिँ वितरण गर्ने काम गरेको छ भने चाहिँ डिएक्सन चाहिँ हरेक सामान चाहिने आफूलाई चाहिने र मेटेरियल पनि आफै उत्पादन गर्दछ, म्यानुफ्याक्चर पनि आफै गर्दछ भने यसले वितरण कार्य चाहिँ एउटा डिस्ट्रिब्युटर बनाएर डिस्ट्रिब्युसन प्रणालीमा चाहिँ यसले वितरण गर्ने काम गर्दछ। हरेक चाहिँ एउटा कम्पनी टु कन्ज्युमर सिधै पुर्याउने काम गर्दछ। त्यसले गर्दाखेरि सम्पूर्ण एट the whole यसले चेक जाँच रिसर्चदेखि टोटल्ली आफै गर्नुभएको हुनाले यसलाई ओन टोटल कम्पनी भनेर भनिन्छ। जसलाई अनि ओन ओल ओन मार्केट, आज संसारभरि तपाईँ हामी जो कसैले पनि आज कुनै पनि व्यवसाय गर्ने हो भने हामीलाई ट्रेडिसनल मार्केटमा हामीलाई लाइसेन्स लिनको लागि नै एउटा 25,000देखि 30,000सम्म खर्च गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ फेरि एउटा सीमित एरियामा मात्रै लागु हुन्छ। हामीले एउटा जिल्लामा लिएको लाइसेन्सले अर्को जिल्लामा गएर व्यापार व्यवसाय गर्न पाउँदैनौँ। अनि एउटा चिजको लागि भनेर गरेको उसले चाहिँ हाम्रो अर्को देशमा के अर्को कार्यहरू गर्न पाउँदैनौँ। तर डिएक्सनमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा संसारभरि हामीले पाउने जुनसुकै देशमा पनि मात्र फ्रीमा पाएको डिस्ट्रिब्युसन कार्ड जसमा 9वटा नम्बर हुन्छ, त्यो चाहिँ होल एट the whole जहाँ डिएक्सनको सिस्टम पुगेको छ, जुन देशमा पर्मानेन्टली रूपमा अथोरिटी पाएको छ त्यो देशहरूमा चाहिँ हामीले सजिलैसँग इक्वली हामीले प्रोडक्टहरू लिन व्यापार व्यवसाय गर्न सक्छौँ भने अनि हामीले त्यसैबाट चाहिँ हाम्रो जुनसुकै हाम्रो सहपाठी मित्रहरूलाई हामीले जोडेर अन्य किसिमका अब प्रोडक्टहरू चलाउनदेखि एउटा नेटवर्क विस्थापना एउटा टिमवर्क बनाउनलाई चाहिँ सजिलो भएको हुनाले यसलाई चाहिँ ओन ओल ओन मार्केट भनेर भन्छ। अहिलेसम्म डिएक्सनभन्दा अरू कुनै पनि कम्पनी चाहिँ ओन ओल ओन मार्केटमा रहेको चाहिँ छैन। अनि डिएक्सन कम्पनीले कस्तो प्रोडक्टहरू उत्पादन गर्छ भनेर आज धेरै मान्छेहरूले चाहिँ यसलाई डोमिनेट गर्ने अथवा शङ्काको रूपमा डाउटको रूपमा हेर्ने काम गर्छ भने जिएमपी डिएक्सनले चाहिँ संसारको टप क्लास टप रिसर्चर संस्थाहरू जस्तै GMP, TGA, हलाल, ISO 9002, ISO 14001 यस्तो संसारको टप टप रिसर्चर संस्थाहरूबाट चाहिँ अथोराइट पाएको छ अथवा यो चाहिँ स्वास्थ्यको लागि कुनै पनि हालतमा केही गरी पनि यो चाहिँ हानिकारक छैन, हार्मफुल छैन, यो चाहिँ फाइदाजनक छ र एकदमै स्वास्थ्यलाई दिन प्रतिदिन अगाडि बढाउनुको लागि चाहिँ सधैँभरि स्वस्थ राख्नुको लागि चाहिँ राम्रो छ भनेर चाहिँ यसलाई अथोरिटी गरेको छ अथवा अथोराइज दिएको छ। ISO 14001 चाहिँ एकदम सूक्ष्म तरिकाले गर्ने, जहाँ कि अहिलेसम्मको रेसमा खानामा कुनै पनि एउटा जुन एउटा यसलाई निर्माण गर्दाखेरि एकदम सूक्ष्म तरिकाले निर्माण गरेको छ भन्ने एउटा यो चाहिँ प्रदान गरेको सर्टिफिकेट हो यो। र अब तपाईँ हामीले बिरामी हुनको कारण के छ त? Why do we sick? हामी बिरामी हुनको कारण के हो त भन्दाखेरि हामीले बिरामी हुनको कारण चाहिँ यसरी खाना हामीले विषादी खाइरहेका छौँ, पानी प्रदूषण छ, अनि त्यसपछि टक्सिनहरू छ भने एयर पोल्युसन छ। यस्तो यस्तो किसिमको हामीले हावापानी चाहिँ अहिलेको परिवेशमा दिन प्रतिदिन चाहिँ बढिरहेको छ, यस्तै सेवन गरिरहेका छौँ भन्ने कुरा छ भने अब कस्तो कस्तो रोगहरू लाग्छ र कस्तो छ भने हामीले खाना चाहिँ र क्षारीय खाना चाहिँ 80% चाहिन्छ भनेर चाहिँ भनेको छ। अमेरिकन वैज्ञानिक रोजर बेनेट हो क्या, उहाँले त्यसो भन्नुभएको छ। तर अहिलेसम्म हामीले त्यसरी खान सकिरहेको अवस्था छैन, जसको कारण चाहिँ रोगको भकारी बनिरहेको छ। अब त्यसको पिक्चरसहित अब एसिड फुडमा के के पर्दछ भन्दा बटर, अनि जस्तै माछा गौँटाहरू पर्दछ, अनि राइस, अनि त्यसपछि प्याकिङ खानाहरू चाहिँ एसिडिक फुडमा पर्दछ, जसले चाहिँ हाम्रो स्वास्थ्य बिग्रिने काम गर्दछ। आज धेरै मान्छेहरूको रोजाइ चाहिँ यही भइरहेको छ। हामी स्वादको पछाडि लागेर स्वास्थ्य बिगारिरहेका छौँ। हामीले हर पल हर क्षण स्वास्थ्य हेरेका छैनौँ। आज धेरै मान्छेहरू त्यसै कारणले गर्दाखेरि त आज हस्पिटलमा जाने हो भने पाइला राख्ने ठाउँ छैन। हरेक हस्पिटलमा एकदमै के अरे एकदमै तीव्र मान्छेहरू अथवा बिरामीको त्यो जहाँ कि भरे एउटै बिस्तारमा दुई दुई तिनजना राखेर उपचार गरेको हामीले देखिरहेका छौँ। तसर्थ यो सबै के छ भन्दा एसिडिक फुडको कारणले गर्दाखेरि हो। भने अर्को चाहिँ अब हामीलाई चाहिने अल्कलाइन खाना, जुन एउटा फलफुलदेखि रेसादार खानाहरू, जुन फ्रुट्स, भेजिटेबल, मिल्क, एगको जुन अन्डाको सेतो भाग, यो चाहिँ के छ अल्कलाइन खानामा पर्दछ, जसलाई हामी क्षारीय खाना भन्छौँ। हो, यो खाना चाहिँ हामीले पर्याप्त मात्रामा खाइरहेका छैनौँ भने अहिले यो खानामा पनि हामीले सोचे जस्तो राम्रो चाहिँ छैन, जुन चाहिँ हामीले पिक्चर मार्फत नै म अगाडि सो गर्दै अगाडि बढ्नेछु। अहिले तपाईँ हामीले खाने खाना चाहिँ यस्तो छ, हेर्नु त, बिना केमिकल, बिना विषादी हामीले कुनै पनि खानाहरू के अरे उत्पादन गर्न सक्दैनौँ। आज खाना त भयो, हेर्नु त तरकारीमा पनि त्यस्तो छ, अनि त्यसपछि फलफुल, आज स्याउ कति मिठो भनेर भन्छ अथवा स्याउ कति राम्रो अथवा स्याउ गलेको छैन भन्नुहुन्छ, तर स्याउमा पनि यसरी मान्छेहरूले चाहिँ केमिकल हालिरहेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो स्वास्थ्य दिन प्रतिदिन बिग्रिने अवस्था छ। हो, यही कारणले गर्दाखेरि अब हामीलाई के छ त भन्ने कुरा हामीले सोच्न चाहिँ एकदमै छ। र अब हामीले खाने मासु हेर्नु त, सन् 1957मा त्यस्तो पातलो थियो होइन, 900 ग्राम कुखुरा, त्यसपछि गएर दिन प्रतिदिन हेर्नु त पछिल्लो समयमा आएर चाहिँ कुखुरा एउटै कुखुरा सन् 2005मा चाहिँ आएर अनि 4.5 केजी त्यही कुखुरा भएको छ भने, अनि त्यो कुखुरा कसरी त्यहाँ मासु फ्रेस बनाउनुको लागि अनि मासुमा जुन एउटा नबिग्रोस् भन्नको लागि कसरी केमिकल राखेको छ भन्ने कुराहरू त्यहाँ देखाएको छ। हो, यस्तै यस्तै खाना खाइसकेपछि चाहिँ हाम्रो स्वास्थ्य चाहिँ दिन प्रतिदिन बिग्रिरहेको अवस्था छ। ती खानाहरूको परिणाम के हो त भन्दाखेरि यी यस्तो छ, हेर्नुहोस्, स्ट्रेस हर पल हर क्षण कुनै पनि ठाउँमा हामीलाई, चाहे घरमा होस्, कार्यालयमा होस्, बाटामा होस्, फ्यामिली जुनसुकै ठाउँमा पनि हामीलाई स्ट्रेस, तनाव, अहिले मान्छे सबैभन्दा बढी एन्जाइटी र डिप्रेसनमा गइरहेको कारण चाहिँ हो त्यही खाना, त्यही पानीको कारणले गर्दाखेरि, त्यही रहनसहनको कारणले गर्दाखेरि चाहिँ हामी यो अवस्थाबाट चाहिँ गुज्रिरहेका छौँ प्राय मान्छेहरू। अनि त्यसैको परिणामहरू चाहिँ युरिक एसिड, फास्ट डिपोजिट होइन, डायबिटिजदेखि अनि क्याल्सियम डिपोजिट, हरेक यस्ता क्रोनिक रोगहरू चाहिँ दिन प्रतिदिन बढेको बढै बढेको बढै रहेको छ। आज महिनावारीदेखि स्तन क्यान्सरसम्म अनि ट्युमरदेखि के छ त भन्दा क्यान्सरसम्म यो अवस्थामा चाहिँ धेरै मान्छेहरू गुज्रिरहेका छन्। त्यही हामीले अघि देखेका खानाहरू खाएको कारणले गर्दाखेरि हामीले रोक्नलाई कहिले पनि खोजेनौँ, हामीले स्वास्थ्यको नाममा स्वास्थ्य गुमाउँदै गइरहेको अवस्था छ। हो, त्यसैले गर्दाखेरि अब थोरै लगानीमा जीवनभरको स्वास्थ्य, जीवनभरको आम्दानी बाटो चाहिँ रोज्न जरुरी छ, जुन चाहिँ डीएक्सएनले उपलब्ध गराउँदैछ भने हामी त्यसैको लागि दिनरात खटिरहेका छौँ। ख्यालख्यालको टन्सिल पछिको क्यान्सर हो, यो अवस्थामा छन् धेरै व्यक्तिहरू। अनि म त थाकिसकेँ भनेछ, आधुनिकताले निम्त्याएको हस्पिटलको बास, आज यो अवस्थामा छन् मान्छेहरू। अब यहाँ एउटा डेटा के छ भने विश्व स्वास्थ्य सङ्गठनले त्यो निकालेको डेटा हो। आज हरेक 10जना व्यक्तिलाई स्वास्थ्य चेक गर्ने हो भने एकजना मात्रै स्वस्थ हुन्छ भने 8जना चाहिँ अस्वस्थ हुनुहुन्छन्।
न बिरामी न भन्न मिल्यो न त सत्य के स्वस्थ भन्न मिल्यो भने एकजना चाहिँ बिरामी अवस्थामा छन्। त्यस्तो छ भने अब तपाईँ हामी त्यो अवस्थामा जुन अघि देखाइएको पिक्चरमा भएको त्यो बिरामीहरू छ त्यो अवस्थामा नजाउँला भन्ने कुनै ग्यारेन्टी छ र छैन। हो, त्यसैले गर्दाखेरि अब तपाईँ हामीले स्वस्थ बन्ने कि बिरामीतिर जाने त, कता जाने भन्ने कुरा चाहिँ हामीले यो हाम्रो जुन ग्राहकहरू छन्, हामी फिल्डमा जति खटिन्छौँ उहाँहरूलाई यो पिक्चरसहित देखाएर कुरा गर्दा चाहिँ धेरै राम्रो हामीले जुन एउटा उहाँहरूको मन जित्न चाहिँ सक्दछौँ र उहाँहरूलाई आकर्षित गर्न सक्छौँ, ग्राहक बनाउन चाहिँ सक्दछौँ। हो, अब तपाईँ हामीले चाहिँ यो अवस्थाबाट हेर्नुहोस् त, अब हामी कता जाने त, स्वस्थतिर जाने कि बिरामीतिर जाने त, बाटो रोज्न चाहिँ पर्छ है भनेर चाहिँ देखाउन जरुरी छ। यहाँ हरेक समस्या चाहिँ कहाँबाट उत्पत्ति हुन्छ भनेर देखाइएको छ। यहाँ हरेक समस्या तपाईँ हाम्रो जन्म नै कहाँबाट भनेको छ, जब हाम्रो बुवा र आमाको सङ्गम हुन्छ, त्यसपछि संसर्ग हुन्छ, अनि त्यसपछि चाहिँ हाम्रो जन्मको त्यहाँबाट चाहिँ सुरुवात हुन्छ। जब उहाँहरूको जुन एउटा आमाको उसबाट आउने डिम्ब र बुवाको उसबाट आउने सिक्रकेट जम्मा हुन्छ, त्यो चाहिँ सेल भनिन्छ, जसलाई त्यो सेल वृद्धि हुँदै टिस्यु बन्छ, टिस्यु हुँदै गएर के छ त अङ्ग बन्छ, अङ्ग हुँदै गएर सिस्टम बन्छ, अनि सिस्टम हुँदै होल बडी चाहिँ बन्ने हो, निर्माण हुने हो। र तपाईँ हामी सबैजना एउटा जब गर्भमा एउटा ओममा आएदेखि नै त्यति बेलादेखि नै हाम्रो युद्ध लडाइँ सुरु हुन्छ। अनि त्यही बेलामा अब हामी स्वस्थ बन्न नबन्ने यदि हाम्रो बाबु आमाको जुन एउटा शुक्रकीटमा डिम्बमा नै त्यो रोग भयो भने अनि त्यो बच्चा कस्तो होला त? आज धेरै बच्चाहरू जन्मिँदाखेरि नै आइसियुमा राख्नुपर्ने अवस्था, अनि आमा डेलिभरी हुँदाखेरि एउटा हस्पिटलमा नै विभिन्न किसिमको अहिले इन्सिडेन्टहरू भइरहेको छ। हो, त्यो चाहिँ के छ त भन्दाखेरि हो यही कारणले गर्दाखेरि चाहिँ भइरहेको अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो सेभ गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि पनि पिक्चर मार्फत नै अगाडि बढ्न चाहन्छु। How does it help? हेर्नुहोस् त यहाँ के भनिरहेको छ भनेदेखि बेटर इन्फ्लुएन्सिङ the sales भनेर फङ्सनिङ त यदि हाम्रो सेल्सहरू चाहिँ राम्रो भयो भने के छ भन्छ त बेटर सेल्स राम्रो भयो भने टिस्यु राम्रो हुने भयो, टिस्यु राम्रो भयो भने अङ्ग राम्रो हुने भयो, अङ्ग राम्रो भयो भने फङ्सन राम्रो हुने भयो, फङ्सन राम्रो भयो भने चाहिँ बडी राम्रो हुने भयो। त्यही भएर त के छ भन्दा if cells are healthy body is healthy, cells are unhealthy body is unhealthy, cells are dead body is dead. हो, आज बच्चा जन्मिँदै के छ, किन डेथ भयो हैन, अनि किन दुधे बाल बच्चाहरू नै डेथ भयो, अथवा अहिले हेर्ने यो अवस्था छ कि अहिले कन्डिसन हरेक पलमा हामी एनालाइसिस गर्न सक्छौँ। अन्त बच्चा जन्मिँदै आइसियुमा राखेर उपचार गर्ने अवस्था छ, अनि दुधे बाल बच्चालाई अहिले अक्सिजन बिना ग्रोथ गर्न नसक्ने अवस्था छ भनेपछि अनि 9-10 वर्षको उमेरमा उसको विभिन्न समस्याहरू आइरहेको छ। जस्तै सिधै भन्नुपर्दा अहिले दाँतको समस्याहरू आइरहेको छ, अनि 15-16 वर्षको उमेरमा चाहिँ ग्यास्ट्रिकको जुन दबाई खाने अवस्था भइरहेको छ भनेदेखि अनि 25-30 वर्ष नकट्दै मान्छेलाई के छ त भन्दा सुगर र प्रेसरले गालिरहेको अवस्था छ, अनि 40 नगर्दै थेरापीमा धाउनु पर्ने अवस्था छ भने अनि कलिलो उमेरमा विभिन्न मान्छेको विभिन्न किसिमको डेथ भयो रे भनेर हामी सामाजिक सञ्जाल मार्फत सुनिरहेका हुन्छौँ। विभिन्न किसिमको त्यहाँ चन्दा उठाइरहेको छ, हेल्प टु हेल्प मी अथवा लौ न सहयोग गर्नु पर्यो भनेर विभिन्न चन्दाहरू मागेको विभिन्न हो। यसले गर्दाखेरि अब तपाईँ हामी यो अवस्थामा नजाओस्, जान नदिनको लागि यो कारणले यस्तो यस्तो हुन्छ भनेर चाहिँ हामीले आफू पनि सचेत हुने र ग्राहकलाई पनि सचेत गराउँदै आफ्नो आफन्तलाई सचेत गराउँदै जानुपर्छ। झन् चाहिँ हरेक चाहिँ अहिले नै मैले एकचोटि भनेको थिएँ, जुन चाहिँ मुख मौखिक भनेको भन्दाखेरि अथवा पिक्चर देखाएर गरेको कुराहरूले चाहिँ धेरै प्रभाव पार्छ भनेर चाहिँ हामीले चाहिँ एउटा फाइलिङ तयार गऱ्यौँ भने धेरै राम्रो हुन्छ। सकेसम्म मोबाइलमै अहिले त धेरै राम्रो छ, मोबाइलमा प्रेजेन्टेसन राख्यो अनि सर देखाउनलाई सजिलो हुन्छ। अहिले मान्छेहरूलाई चाहिँ समय लिएर देखाउनु त रहने उपाय के छ त भनेर भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ अनि के जीवनभर स्वस्थ हुन चाहनुहुन्छ त? यदि चाहनुहुन्छ भने चाहिँ welcome to the wonderful world of health, wealth and happiness भनेर भनेको छ, जसले चाहिँ के छ भन्दा डीएक्सएन रहेको छ। अब डिभिन गिफ्ट अफ नेचर भनेको छ, एउटा दैविक एउटा जडीबुटीहरू भगवान्ले दिएको, एक नम्बरमा Ganoderma, spirulina, Moringa citrifolia, aloe vera and cordyceps एर्सागुमा चाहिँ रहेको छ। हो, यसैले गर्दा यही प्रोडक्टहरूले हाम्रो जीवनभर हामीलाई स्वस्थ पनि बनाउँछ र।
र समृद्धिको बाटो पनि खुलाउने काम चाहिँ यही प्रोडक्टहरूले गर्दछ। किन त भन्दाखेरि जब हामीले बिरामी नहुनु परेपछि बिरामी नहुनु नै धेरै जोगिनु हो। अहिले मान्छेले स्वास्थ्य कमाएर मुठी कसेर त धेरै कमाएका छन्, तर त्यही पैसाले फेरि स्वास्थ्य बिग्रिसकेपछि आज कमाएकोले नपुगेर पुर्खौली सम्पत्ति बेच्न परेको छ, पुर्खौली सम्पत्तिले पनि नपुगेर तन्दाको जिन्दगी बाँच्नु परेको छ। यो के कारणले भन्दाखेरि यो प्रोडक्ट सेवन नगरेको हुनाले चाहिँ आज धेरै मान्छेहरूको जीवन अस्तव्यस्त भएको छ। अहिले हेर्ने हो भने आज यति बेला अब साँच्चीकै रूपमा स्वास्थ्यको ख्याल नगर्ने हो भने हरेक मध्यम लेभलको मान्छे र निम्न लेभलको मान्छेको चाहिँ सडकको बास हुने अवस्था चाहिँ स्वास्थ्यको कारणले भएको अवस्था हामीले चाहिँ देखिरहेका छौँ। तसर्थ यो कुराहरू हामीले जानकारी लिन र गराउन एकदमै जरुरी छ। संसारमा पाइने ग्यानोडर्मा जुन 38,000 किसिमको हाम्रो यस कम्पनीको फाउन्डर डाक्टर लिम सिजनले 38,000 किसिमको च्याउ पाउनुभयो, फेला पार्नुभएको छ भने त्यसमा खानको चाहिँ भेराइटी 2,000 किसिमको र त्यसपछि त्यसमा पनि औषधि गुण भएको 200मा पनि एकदमै अत्याधिक जडीबुटी जुन एउटा आफ्नै भ्यालु भएको एकदमै मेडिसिनल अति नेचुरमा एकदम अमेजिङ पावर भएको चाहिँ 6वटा छ, जसलाई हामी 6 रेड मसरुम भनेर भन्छौँ भने त्यसमा पनि 5वटा हाम्रो मानव अङ्ग आकारको रहेको छ भने एउटा चाहिँ मयुर आकारको छ। त्यसको आफ्नै विशेषता छ। हो, त्यो 6वटा विशेषता भएको च्याउलाई चाहिँ एउटै चाहिँ यस कम्पनीका फाउन्डर धातुक डाक्टर लिम्सियोजीले बनाउनु भएको छ, जहाँ चाहिँ उहाँ एउटा महामानव पनि हुनुहुन्छ, किनकि उहाँले त्यो 6वटालाई एउटै नबनाइदिनु भएको भए आज डीएक्सएन कम्पनीको एउटा ग्यानोडर्मा लुसिडम चाहिँ संसारको एउटा महत्त्वपूर्ण ग्यानोडर्मा बन्ने थिएन। हो, ग्यानोडर्मा त आज धेरै कम्पनीले, तर किन क्वालिटी भएन भन्दाखेरि 6वटा च्याउलाई एउटै बनाउने अथवा डीएक्सएन कम्पनीसँग मात्र भएको हुनाले डीएक्सएन कम्पनीको रातो च्याउ जुन ग्यानोडर्मा लुसिडम चाहिँ संसारको महत्त्वपूर्ण रहेको छ, जसले जादुमय रूपमा काम गर्ने देखिनेछौँ। जसलाई हुन्छ। अब धेरै मान्छेहरूले हामी फिल्डमा गइसकेपछि सोध्ने गर्नुहुन्छ, साँच्चीकै ग्यानोडर्माले राम्रो काम गर्छ त, असर कसरी काम गर्छ त भन्ने धेरै मान्छेहरूको जिज्ञासा हुन्छ अनि शङ्का हुन्छ अनि सोध्ने क्रममा उहाँहरूले भन्नुहुन्छ। हो, त्यो बेलामा हामीले निर्धक्क साथ चाहिँ भन्नुपर्दछ, ग्यानोडर्माले 1 दिनदेखि 30 दिनसम्म खोजी कार्य गर्दछ अनि 1 दिनदेखि 30 हप्तासम्म चाहिँ निर्विषीकरण अथवा सफाइ गर्ने काम गर्दछ अनि 1देखि 12 महिना, 1 महिनादेखि 12 महिनासम्म चाहिँ सन्तुलन मिलाउने काम गर्छ भने 6 महिनादेखि 2 वर्षसम्म चाहिँ के छ त भन पुनर्निर्माण काम गर्छ र 1देखि 3 वर्षसम्म स्वस्थ तथा तन्दुरुस्त बनाउँदछ भनेर छ। हो, आज धेरै मान्छेहरूले आज जसरी एन्टिबायोटिक हस्पिटलको दबाईले गरेको जस्तै अथवा जसले मान्छेलाई एक उहाँलाई तत्काल निको भएको महसुस त हुन्छ, तर त्यसको डोज सकिएपछि फेरि ऐयार अथवा भन्दै गरेको यो कुरा हामीले स्पष्ट रूपमा बुझाउन नसक्दाखेरि र उहाँहरूले बुझ्न नखोज्दाखेरि चाहिँ डीएक्सएन कम्पनीको प्रोडक्ट राम्रो छैन, क्वालिटीको छैन छौँ। हो, हामीले सुरुमै शरीरको तीनवटा, हाम्रो शरीरमा तीनवटा मुख्य काम गर्छ। त्यो एउटा यसले हाम्रो शरीरमा भएको जति पनि विषादी छ, विषादी र विषादीले बिगारेको कोशिकाहरूलाई गर्दै जान्छ, जोड्छ। यस हुनाले ग्यानोडर्मा चाहिँ हामीलाई महत्त्वपूर्ण छ र डीएक्सएन कम्पनीको सप्लिमेन्टहरू हामीले खान भोलि यसले अकल्पनीय दुर्घटना निम्त्याउँछ र यो प्रक्रियाले काम गर्छ। हामीले ढिलो गर्नुहुन्न भनिन्छ नि, छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पनि गन्तव्यमा पुगिन्छ भनेर भनेको चाहिँ हामीले ढिलो होस् तर राम्रो होस्, जसले गर्दाखेरि हामीलाई जीवनभर स्वस्थ प्रदान गरोस्। जरुरी छ। जुन अब ज्ञानोदर्माको प्रयोग किन भनेर भन्छ, जस्तै यहाँ चाहिँ प्रणालीहरूको सन्तुलन कायम राख्नलाई नम्बर एकमा आज प्रणाली असन्तुलन छ। आज धेरै मान्छे, आज मान्छेलाई रोग लाग्नुको कारणमध्ये एउटा विषादी, अर्को प्रणाली असन्तुलन छ। त्यो प्रणाली असन्तुलन हुनको कारण भनेकै विषादयुक्त खाना कारणले गर्दाखेरि अथवा हामीले ब्यालेन्स नमिलाउनु, जुन हामीले सुरुमै अल्कालाइन र एसिडिक फुड भनेर भनेको छौँ, हो त्यसको ब्यालेन्स नमिलाउनु के छ भन्दा हाम्रो प्रणाली असन्तुलन भएको छ। यसलाई चाहिँ ज्ञानोडर्मामा एट the whole किसिमको एउटा तत्त्व, जुन अहिले साइन्टिफिक रिसर्चरहरूले के भन्नुभएको छ भने 700 भन्दा बढी इलिमेन्ट्सहरू चाहिँ यसमा पाइन्छ, तत्त्वहरू पाइन्छ, जो चाहिँ मानव शरीरलाई अपरिहार्य छ। हो त्यसले चाहिँ होल बडीलाई रिफङ्सनिङ गर्ने काम गर्छ। त्यो रातो च्याउ खाने हो भने एट the whole हामीलाई अन्य सप्लिमेन्टहरूको त्यति आवश्यकता पर्दैन, के अरे खानाहरूको पनि आवश्यकता पर्दैन भन्ने कुराहरू चाहिँ देखाइरहनु भएको छ। अनि खराब मृतकोष, जुन अघि नै भनेको थिएँ, खराब मृतकोषहरूलाई शरीरबाट हटाउन अनि रोगसँग लड्ने क्षमताको विकास गर्न तथा अनि दीर्घायु तथा स्वस्थ र खुसी जीवन जिउनको लागि चाहिँ हामीलाई के छ भन्दा ज्ञानोडर्माको आवश्यकता पर्छ। हो यही कारण चाहिँ हामीले स्पष्ट रूपमा क्लियर रूपमा ग्राहक समक्ष राख्नुपर्दछ। अनि अब ज्ञानोडर्माले उत्पादन गर्ने सप्लिमेन्टहरूमा के छ त भन्दा एक नम्बरमा आरजी र जेल, आरजी जेल भन्छौँ हामीले, जसलाई आरजी भनेको 90 दिनको च्याउको धुलो माइसोलिन पाउडर, जसले होल बडीको के छ त भन्दा विषादी र विषादीले बिगारेकाहरूलाई फाल्ने काम अथवा सफाइ गर्ने काम गर्दछ भने 14 दिनदेखि 18 दिनको जराबाट बनेको माइसोलिन पाउडर, जसले चाहिँ शरीरलाई, हाम्रो शरीरको कोशिकाहरूलाई रिजुनेट गर्ने काम गर्छ र शरीरलाई स्वस्थ बलियो बनाउने काम गर्दछ। त्यसैले गर्दाखेरि यो हामीलाई रेगुलर खान जरुरी छ। र यसको खाने तौर तरिका के छ भन्दाखेरि यसको जुन गानोथेरापीमा दिएको डोज अनुसार पहिलो हप्ता एक एक क्याप्सुल, दोस्रो हप्ता दुई दुई क्याप्सुल, तेस्रो हप्ता तीन तीन क्याप्सुल, चौथो हप्ता चार चार क्याप्सुल, त्यसरी बढाउँदै जाने। र रोग विशेषको सँग खाँदै गरेको अवस्थामा चाहिँ जुन बिन्दुमा गएर एकदमै गाह्रो बनाउँछ, एकदमै सहन एकदमै आचु आचु बनाउँछ, हो त्यति बेला चाहिँ एकदमै गाह्रो भयो भने त्यही डोजमा जस्तै 5-5 क्याप्सुल खाँदाखेरि त्यो अवस्था आएको छ भने 5-5 क्याप्सुल नै खाने। तर यदि त्योभन्दा पनि एकदम गाह्रो भयो भने पनि त्यसलाई घटाउने, तर खाना चाहिँ नछोड्ने। र त्यति बेलामा एकदमै अत्याधिक हामीले पानी सेवन गर्नुपर्ने, पानी पिउनु पर्ने हुन्छ, किनकि यसले हाम्रो शरीरमा भएको खराब तत्त्वहरूलाई चाहिँ यसले गलाएर एउटा घुलेर शरीरबाट बाहिर निष्कासन गर्ने गर्छ, जुन चाहिँ दिसा पिसाब राल सिगान खकारको माध्यमबाट फाल्ने काम गर्छ। त्यसलाई फाल्नलाई त घुलनशील तत्त्व त चाहियो नि त, हो त्यसले गर्दाखेरि हामीले अत्याधिक रूपमा पानी पिउन जरुरी चाहिँ हुन्छ। आज तपाईँ हामी सबैले खाने जुन एउटा संसारको उत्कृष्ट लेउ मध्येको स्पाइरुलिना, जसलाई डब्लुएचओले के भनेको छ भने फ्युचर फुड भनेर घोषणा गरेको छ भने साइन्टिस्टहरूले चाहिँ सुपर फुड भनेर घोषणा गरेको छ। अथवा यसलाई खानाहरूको पनि एकदम उत्कृष्ट खाना र भविष्यको पनि सुन्दर खाना, जसलाई भविष्यमा अब अन्नपातहरू फल्नलाई छोड्छ, त्यति बेला चाहिँ माटो सबै इरोजन हुन्छ, घुचे हुन्छ, माटोमा पुरै केमिकलले गर्दाखेरि अन्नपातहरू फल्न नसक्ने अवस्थामा पुग्छ। हो त्यही बेलामा हामीले च्याउ र ल्याउ खाएर बाँच्नुपर्ने हुन्छ भनेर डब्लुएचओले घोषणा गरिसकेको अवस्थामा अब त्यो अन्नपातहरूमा पनि हामीले कुन अब एउटा फलफुलमा अथवा माछा मासु दुध दहीमा कुन कति खाँदा त्यो पाउने के एउटा 12 ट्याब्लेटमा कति 12 ट्याब्लेटको जुन एउटा इलिमेन्ट्स तत्त्वहरू पुर्याउनको लागि जस 46 प्रकारको भिटामिन तत्त्वहरू पाइन्छ, त्यो पुर्याउनको लागि हामीले कति कति खानुपर्छ भन्ने कुरा चाहिँ यहाँ साइन्टिफिक एउटा रेकर्ड देखाइएको छ। हेर्नुहोस् त, भिटामिन बेटा क्यारोटिन भन्ने चाहिँ यदि खानको लागि हामीलाई हाम्रो 12 ट्याब्लेट स्पाइरुलिना खायो भने 12 ट्याब्लेटमा, तर स्याउ खाँदाखेरि चाहिँ हामीलाई 250 दाना स्याउ खानुपर्ने छ भने 14 बोतल दुध खानुपर्ने रहेछ भिटामिन बिटा क्यारोटिन पुर्याउनको लागि। अनि त्यस्तै गरी अनि भिटामिन बी कम्प्लेक्स पुर्याउनको लागि हेर्नु त 4 प्लेट खाना अनि 8वटा स्यान्डविच अनि त्यसपछि दुईवटा पोट्याटोज, 210वटा ग्रेप्स अङ्गुर अनि 5वटा ओरेन्जहरू खानुपर्ने रहेछ। भनेपछि आज त्यो किन्नलाई हामीलाई कति पैसा खर्च हुन्छ त, कल्पना गर्नुहोस् त, एकचोटि इमेजिन गर्नुहोस् त। अनि त्यस्तै गरी 7 ग्लास अफ मिल्क, के अरे 7 ग्लास दुध अनि 2टा चिकन्स भिटामिन ई पुर्याउनको लागि भनेपछि आज हामीले 12वटा ट्याब्लेट स्पाइरुलिना खायौँ भने यो सबैलाई मेन्टेन गर्यो भने अब हामीलाई कति फरक छ त, कति डिफ्रेन्स, आकाश जमिनको फरक पर्छ कि पर्दैन? हामीले 250 दाना स्याउ किन्दाखेरि नै हाम्रो कति खर्च हुन्छ त्यो हामीले कल्पना गर्न सक्दैनौँ भनेपछि। अनि तर हामीले यो राम्रोसँग बुझ्न र बुझाउन नसक्दाखेरि चाहिँ अहिले धेरै पछाडि परिरहेको अवस्था हो। तर पहिलाको भन्दा अहिले धेरै मान्छेहरूले बुझिरहेको अवस्था छन्। अहिले जुन एउटा प्रविधिको कारणले गर्दाखेरि पनि र स्वास्थ्यमा दिन प्रतिदिन बढेको समस्याले गर्दा पनि हरेक मान्छे के छ त वैकल्पिक उपचार पद्धतिको खोजीमा हुनुहुन्छ, जसलाई हामीले ज्ञानोथेरापी चाहिँ बेस्ट ट्रिटमेन्ट पद्धति हो भनेर भन्न सक्यौँ भने धेरै पनि हामीले सजिलो बनाउँछ भने र डीएक्सएन कम्पनीको यस्ता यस्ता प्रोडक्टहरू यो क्याटेगोरीमा छ भनेर हामीले चाहिँ एउटा मोबाइलमा पनि हामीले स्लाइड यसरी राख्न सक्छौँ, जुन एउटा पावर पोइन्ट बनाएर र फाइलमा पनि बनाएर राख्यौँ भने हामीले ग्राहकलाई देखाउन चाहिँ धेरै सजिलो चाहिँ हुनेछ। अनि मोरन्जी जुस हामीले अथवा मोरन्डी सेटिफोलिया, जसलाई साइन्टिफिक नाम मोरन्डी सेटिफोलिया भनिन्छ भने त्यसलाई हामीले मोरन्जी जुस पनि भनेर भन्दछौँ। जसले चाहिँ अब मोरन्डी सेटिफोलियाको के छ त काम भन्ने हुन्छ त, यसले बुस्ट the immune system, यसले हाम्रो पाचन प्रणालीलाई चाहिँ के छ त भन्दा रोग प्रतिरोधात्मक शक्तिलाई बढाउने काम गर्छ, पाचन प्रणालीलाई मजबुत बनाउँछ भन्छ। अनि help into stomach related problem, हाम्रो पेट सम्बन्धी समस्या, आज धेरै मान्छेहरूलाई चाहिँ ग्यास्ट्रिकको समस्याहरू छ, अल्सरको समस्याहरू छ, खाना पाचन प्रणाली कमजोर भएर खाना नरुचिरहेको अवस्था छ, त्यसलाई चाहिँ मद्दत गर्छ भने। अनि help in overall well being, हाम्रो होल बडीलाई चाहिँ जस्तै कतिपय मान्छेलाई स्ट्रेस एकदम डिप्रेसनको समस्या भइरहेको हुन्छ, अनि दिमाग सम्बन्धी विभिन्न किसिमको प्रब्लमहरू आइरहेको अवस्था हुन्छ, अनि ब्लडमा इन्फेक्सन आइरहेको हुन्छ, अनि विभिन्न किसिमका शरीरमा घाउ खटिरा एलर्जीहरू आइरहेको हुन्छ। त्यो के छ त भन्दा ब्लडमा भएको विभिन्न किसिमको केमिकल अथवा ब्लडको अशुद्धिकरणले गर्दाखेरि हुने भने यसले चाहिँ हाम्रो ब्लड शुद्धिकरण गर्ने काम गर्छ भन्दा सिधै भन्नुपर्दाखेरि आज रिसर्चरहरूले पनि देखाइराख्नु अवस्था छ कि यसले चाहिँ हाम्रो अनावश्यक ट्युमरहरूलाई अथवा सिधा भन्नुपर्दा क्यान्सरका जीवाणुहरूलाई पनि यसले रोक्ने काम चाहिँ गर्छ, जुन चाहिँ यसमा P09 अथवा सरी मैले यसको एउटा P09 भन्ने तत्त्व जस्तो थियो, त्यसले चाहिँ क्यान्सरको जीवाणु रोक्ने काम गर्छ भनेर भनेको छ। हो, त्यसले गर्दाखेरि नि आज धेरैभन्दा धेरै क्यान्सर पीडितहरूलाई अथवा अल्सरका बिरामीहरूलाई, स्टोमासका बिरामीहरूलाई र महिला दिदीबहिनीहरूको विशेष गरी पाठेघरको समस्यालाई चाहिँ यो एकदमै रामबाणको रूपमा काम गरेको अवस्था चाहिँ छ। अनि अब डीएक्सएन कम्पनीहरूले कस्तो कस्तो फुड भन्नुहुन्छ, डीएक्सएन कम्पनीले विशेष गरी 4 क्याटेगोरीकोहरू प्रोडक्टहरू हुन्छ। एउटा त हेल्दी फुड सप्लिमेन्टहरू, जसलाई हामीले के छ त ऋषि मसरुम पाउडर अथवा आरजिएल, स्पाइरुलिना पाउडर, स्पाइरुलिना ट्याब्लेट, अनि त्यसपछि मोरन्जी, अहिले मोरन्जी जुन ट्याब्लेटहरू निकालिरहेको छ, नोनी क्याप्सुलहरू, मोरन्जी जुस अथवा ट्याब्लेट, अनि कर्डिसेप ट्याब्लेट, माइक्रोभेजी, यो चाहिँ फुड सप्लिमेन्ट चाहिँ ठोस खाना अन्तर्गतमा पर्दछ भने यहाँ जुस पनि राखेको छ, तर पनि यो चाहिँ फुड सप्लिमेन्ट पर्ने भयो। यसले हाम्रो शरीरलाई बेभरेज गर्ने भयो, हर पल हर क्षण चाहिँ इनर्जी दिने भयो र यो चाहिँ खानाकै रूपमा प्रयोग गर्ने, जस चाहिँ हामीले भात खाइरहेको अवस्थामा पनि यदि भातलाई अथवा हामीले कुनै एउटा पेट भर्ने भन्दा पनि हाम्रो पेट राइसको काम के हो त भन्दा हाम्रो खास वास्तवमा त शरीर आन्द्रा भर्नुभन्दा पनि हामीलाई शरीरलाई चाहिने इनर्जी हो, त्यो इनर्जी चाहिँ यसबाट पाउन सकिन्छ र यसले चाहिँ शरीरमा हेल्दी बनाउँछ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। अनि अर्को छ personal care and personal care product. आज हरेक मान्छेहरूलाई दाँत नमान्ने मान्छे कोही पनि हुनुहुन्न, ननुहाउने बस्ने कोही पनि छैन, अनि तेल नलाइकन होइन, अनि स्याम्पू, त्यो होल प्रोडक्टहरू चाहिँ यसमा पर्दछ, जस्तै पर्सनल केयरका यो पनि सबै यसमा उपलब्ध छ। अर्को कुरा कस्मेटिक, हरेक मान्छे सुन्दर हुन चाहन्छ, हरेक मान्छेले बरु पेटमा नभए नहोस् तर सौन्दर्यता चाहिँ मान्छे राम्रै लाउन खोज्छन्, राम्रै देखिन खोज्छन्। तर अब अहिले जुन बजारमा पाएको केमिकलयुक्त जुन एउटा कस्मेटिक प्रोडक्टहरूले मान्छेको धेरै जीवनको तहस नहस बनाएको छ। आज विशेष गरी स्पेसल्ली भन्नुपर्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ सबभन्दा बढी रोगको जड भनेको चाहिँ यही केमिकलयुक्त जुन एउटा स्किन कस्मेटिक प्रोडक्टहरूको कारणले गर्दाखेरि हो भनेर रिसर्चरहरूले देखाइरहनु भएको अवस्था छ, प्रमाणित गर्नुभएको अवस्था छ। त्यसैले गर्दाखेरि पनि हामीले डीएक्सएन कम्पनीको यी प्रोडक्टहरूलाई चाहिँ प्रयोग गर्ने हो भने हामी धेरै रूपमा चाहिँ हामी स्वास्थ्य चाहिँ बचाउन सक्छौँ, स्वस्थ रहन सक्छौँ। अब डीएक्सएन कम्पनीले कस्तो प्रोडक्टहरू निकालेको छ भनेर चाहिँ डीएक्सएन कम्पनीले हामीले भनिरह्यौँ, डीएक्सएन कम्पनीले स्पेसल उत्पादन गर्ने सबै चाहिँ सबैको लागि, सधैँको लागि सबैले प्रयोग गर्न सक्छन्। यसमा कोही कसैले प्रयोग गर्न नमिल्ने भन्ने कसैले पनि छैन, किनकि यहाँ अहिले नै देखाइएको छ कि संसारका टप टप रिसर्चर संस्थाहरूदेखि लिएर संसारका टप टप डक्टरहरूले पनि यो भनिसक्नुभएको छ, जुन चाहिँ विश्वको विश्वविख्यात अथवा भारतमा रहनुभएका जस्तै बासु रत्नपाल, डाक्टर जेएस परमाना, इप्पन कोशी, अझ उहाँहरू जस्तो, अनि त्यसपछि जापानको साइन्टिस्ट प्लस डक्टर हुनुहुन्छ, त्यसपछि युकेको हुनुहुन्छ, अस्ट्रेलियाको हुनुहुन्छ, उहाँहरू त आज जापान, अस्ट्रेलिया र इङ्ल्यान्डमा त क्यान्सर रोक्नको लागि युएनडिपी मार्फत आरजिएल प्रयोग गरिरहेको अवस्था छ। त्यो चाहिँ हामीले ओल्ड मिसन भन्ने हिन्दी बुकमा देख्न सक्छौँ। हो, त्यसले गर्दाखेरि यो सबैको लागि, सधैँको लागि, र यसमा विशेष गरी 7 क्याटेगोरी भनेर छुट्याएको छ। 7 क्याटेगोरीमा के छ भन्दा पहिलो नम्बरमा आउँछ गर्भवती महिला। आज जो मान्छे गर्भवती महिलालाई नै हामीले राम्रो खाना खुवाउन सक्यौँ भने न बच्चा राम्रो हुन्छ, आमा र बच्चा दुवैको लागि राम्रो हुन्छ, जुन अघि मैले सुरुमै भनेको थिएँ हो। किनभने बच्चालाई जुन एउटा डेलिभरी हुने बेलामा आइसियुमा राख्नु पर्दैन, अनि बच्चा जन्मिसकेपछि नि बाफ लाउनु पर्दैन, बच्चाको ग्रोथ राम्रो हुन्छ भनेपछि त्यसले गर्दा पहिलो नम्बरमा हामीले खुवाउनु पर्ने चाहिँ डिएक्सनको सप्लिमेन्ट गर्भवती महिलालाई। दोस्रो नम्बरमा हुर्किँदै गरेको बालबालिकालाई, जसको उहाँहरूको जब खाना राम्रो भएन भने उहाँहरूको वृद्धि विकास राम्रो हुँदैन। त्यसै गरी टिनेजरलाई, अनि त्यसपछि युवा जोडीहरू, युवा अवस्थाको लागि, अनि त्यसपछि गएर विवाहित जोडीहरूलाई, अनि वृद्ध अवस्था र बिरामी अवस्था, जो कसैलाई गर्ने। अझ धेरै मैले यो पछिल्लो समय जुन एउटा डीएक्सएन कम्पनीको आरजी जेल अथवा कफीहरूमा प्राय गरी मैले च्याट जिपिटीमा सोध्ने बुझ्ने काम गरिरहेको छु। च्याट जिपिटीलाई मैले चाहिँ एउटा राम्रो टुल्सको रूपमा, एउटा राम्रो गाइडलाइनको रूपमा चाहिँ हेरिरहेको छु। अनि च्याट जिपिटीमा त्यो कफीको बारेमा मैले अस्ति सोधेको थिएँ, अनि कफी कस्तो मान्छेले खानुहुन्छ? अब त डीएक्सएन कम्पनीको हामीले चाहिँ भनिरहेको छौँ, आज धेरै मान्छेहरू डक्टरहरूले धेरै मान्छेहरू बिरामीहरूलाई चाहिँ कफी नखानुहोस्, कफीको कारणले त तपाईँलाई यो समस्या आएको हो भनेर भनिरहेको अवस्था छ। र अनि धेरै मान्छेहरूले चाहिँ कफी नखाएको अनि स्पाइरुलिना नखाएको अवस्थामा चाहिँ मैले पाएँ। अनि त्यसपछि मैले च्याट जिपिटीलाई सोधेँ, अनि डिएक्सनको कफी खानु हुँदैन भनेर, किन खानु हुँदैन भनेर त्यहाँ पनि भनिएको छ भनेर भनेको छ। अनि भनिसकेपछि उसले पनि त्यस्तै खान, तर डक्टरहरूलाई सोधेर खानुपर्छ अथवा मेडिकल पर्सनलाई सोध्नुपर्छ भनेर। अनि मेडिकल पर्सन पनि त त्यही किताब पढेर नै डक्टर हुनुभएको हो, त्यही किताब पढेर औषधि बेच्नुभएको हो। तर अनि हाम्रो डक्टर लिमले जुन चाहिँ 10-10 वर्ष रिसर्च गर्नुभएको छ, अनि त्यसपछि पनि अहिले म आफैले विगत 5 वर्षदेखि प्रयोग गर्ने र गर्दै र गराउँदै आइरहेको अवस्था छ। अनि मैले विशेष गरी 6जना गर्भवती महिलाहरूलाई प्रयोग गराएँ। अनि उहाँहरूलाई कुनै समस्या छैन। विशेष गरी दुईजना महिला त जुन हस्पिटलमा बेड भर्ना भएको थियो, उहाँहरूलाई पनि एक कफी र स्पाइरुलिनाले मरन जुसले धेरै राम्रो काम गर्यो, कोकोजीले राम्रो काम गर्यो। अनि तपाईँ भन्नुहुन्छ अनि गर्भवती महिलालाई खुवाउँदाखेरि सोधेर खुवाउनुपर्छ अथवा बिरामीलाई सोधेर खुवाउनुपर्छ भन्नुहुन्छ, कसरी भयो त यसो सोधेर? अनि डिएक्सनको अनि तपाईँले, अनि मैले च्याट जिपिटीलाई भने तपाईँको जिज्ञासा एकदमै राम्रो छ सर, तपाईँले अब धेरै हामीले थाहा नभएको कुरो पनि तपाईँले भनिदिनु भयो, त्यसको लागि चाहिँ हामी अझ गहिरेर अध्ययन गर्छौँ, गहिरो विश्लेषण गर्छौँ र फेरि पनि लिएर आउँछौँ हामीले यो चाहिँ रेकर्ड। तपाईँले एकदमै नौलो कुरा गरिदिनु भयो भन्नुहुन्थ्यो। हो, आज किन त भन्दाखेरि मैले त्यो के को आधारले भन्दाखेरि मैले दुईचोटिसम्म हाम्रो बासुरत्न पालको क्लास लिएँ, अनि एकजना डक्टर के गिर क्राउन युनिभर्सिटी हुनुहुन्छ, उहाँको पनि क्लास लिएँ, मैले समथिङ नाम भुलेँ। अनि त्यसले उहाँहरूलाई मैले सोधेको थिएँ, उहाँहरूले यो किन जस्तै त्यो प्रसङ्गमा एउटा प्रसङ्गमा के सोधेको थियो भने मृगौला फेल भएको मान्छेलाई स्पाइरुलिना खान हुन्छ कि हुँदैन, त्यसले चाहिँ प्रोटिन हाई भएको हुनाले खानु हुँदैन भनेर आएको अवस्था छ भनेर एउटा प्रश्न त्यो राखेको थिएँ। अनि अन्य प्रोडक्टहरू चाहिँ प्रोटिनयुक्त खाना, अशुद्ध मासुहरू खान हुँदैन, त्यसमा चाहिँ त्यसले चाहिँ हानि गर्छ। तर डिएक्सनको स्पाइरुलिनामा चाहिँ त्यो एकदम हानिकारक होइन कि शरीरलाई स्फूर्ति दिने चाहिँ हुन्छ र केमिकल रहित भएको हुनाले चाहिँ यसले चाहिँ हानि गर्दैन भनेर डक्टरहरूले भन्नुभएको छ भने। अनि कफीमा पनि, कफीमा ग्यानोडर्मा मिक्स छ, ग्यानोडर्माले चाहिँ हाम्रो शरीरको फङ्सनलाई राम्रो बनाउने भएको हुनाले त्योसँग चाहिँ अरू कम्पनी र यसमा फरक छ। राम्रोसँग रिसर्चरहरूले पनि, कतिपय रिसर्चरहरूले राम्रोसँग नबुझेको कारणले चाहिँ त्यो भनेको हुनसक्छ भनेर चाहिँ भन्नुभएको छ। च्याट जिपिटीले त्यो चाहिँ प्रत्युत्तर दिएको छ। हो, अझ हामीले कसलाई लिने त भनेर त्यही भएर हामीले हरेक पल हरेक क्षण चाहिँ ट्रेनिङमा समावेश हुनुपर्छ, दक्ष व्यक्तिको क्लासहरूमा जानुपर्छ भन्नुको कारण चाहिँ त्यो हो। र जो मान्छे भनिन्छ नि, जो मान्छे सिक्छ त्यही टिक्छ, जो टिक्छ त्यही बिक्छ भनेर हाम्रो अग्रज गुरुहरूले भन्नुभएको छ। हो, स्पेसली डिएक्सनमा अगाडि बढ्नको लागि नै हामीले सिक्नुपर्छ, सिक्न जरुरी छ। सिक्न पनि एउटा दक्ष व्यक्तिहरूसँग र विशेष गरी यो चाहिँ हेल्थसँग रिलेटेड भएको हुनाले अनि हेल्थ पढाउने डक्टरहरूको क्लासहरू चाहिँ लिँदाखेरि झन् धेरै चाहिँ हामीले उहाँहरूलाई जिज्ञासाहरू राखेर सोध्न बुझ्न सक्छौँ। त्यो मैले राखेको जिज्ञासा थियो र एकदमै मूल्यवान पनि रह्यो। हो, त्यही भएर अरू कम्पनीको प्रोडक्ट र यो कम्पनीको प्रोडक्टमा चाहिँ आकाश जमिनको फरक छ, जसले कसैलाई पनि अहिलेसम्मको रेकर्डमा हानि नोक्सानी गरेको चाहिँ छैन। यहाँ औषधिहरूको निर्माता हिप्पोक्राट्स भन्ने साइन्टिस्टले भन्नुभएको छ कि खाना त्यस्तो हुनुपर्दछ जसले औषधिको काम गरोस्, औषधि त्यस्तो हुनुपर्दछ जसले चाहिँ खानाको काम गरोस् भनेर भनेको छ। आज हामीले खाने खाना यो अवस्थामा हुनुपर्ने तर फरक भइरहेको छ, जुन चाहिँ हामीले अगाडि पनि देखिसकेका छौँ। अनि त्यस्तै गरी अब डिएक्सनमा अगाडि बढ्नको लागि चाहिँ एक्सन प्लान भनेर जुन अगाडि यो चाहिँ बिजनेस सम्बन्धीमा आउँछ कुराहरू, अनि this business first you learn भनेको छ, then you earn, अथवा यदि तपाईँ डिएक्सनमा पहिला सिक्नुभयो भने मात्रै कमाउन सक्नुहुन्छ, पहिला चाहिँ सिक्नुपर्छ भन्न खोजेको छ भने if you are opening a bakery shop learn to make a bread भनेर, यदि तपाईँले बेकरीको सप खोज्दै हुनुहुन्छ भने पहिला त बेकरी बनाउने तरिका सिक्नु पऱ्यो नि त, रोटी बनाउने तरिका सिक्नु पऱ्यो। जस्तै तपाईँले डिएक्सनमा पनि अगाडि बढ्नको लागि चाहिँ तपाईँले डिएक्सनको बारेमा चाहिँ सिक्नुपर्दछ, डिएक्सनको प्रोडक्टको बारेमा, सिस्टमको बारेमा चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरेको छ। अनि यहाँ हालको जुन एउटा मान्छे र बाँदरलाई यसमा चाहिँ देखाउन खोजेको खास चाहिँ हालको परिस्थितिमा तपाईँ हामी फिल्डमा जाँदा पनि यो हरेक घटनाहरू आइरहेको हुन्छ। यो घटना चाहिँ देखाउन खोजेको हो, खास वास्तवमा अहिलेको मान्छेलाई एउटा चित्रण गर्न खोजेको हो। यहाँ के छ त भन्दा बाँदरलाई एकापट्टि पैसा र अर्कोपट्टि केरा राखिदियो भने केरा नै रोज्छ, किनकि उसलाई यो कुरा थाहा छैन कि पैसाले अझ धेरै केरा किन्न सकिन्छ भने जस्तै अहिले आजकलको मान्छे पनि त उस्तै हो, अगाडि पैसा र स्वास्थ्य वा स्वास्थ्यमा एउटा रोज्नु परे पैसा नै अगाडि रोज्छ, किनकि उसलाई यो कुरा थाहा छैन कि स्वास्थ्य बिग्रेपछि कति खर्च हुन्छ भन्ने कुरा थाहा छैन भन्ने कुरा चाहिँ हामीले यहाँ देखाउन खोजेको छ यो पिक्चरले। त्यही भएर हामीले हरेक पल हरेक क्षण चाहिँ के चाहिँ कुनै पनि काम गर्दै गर्दाखेरि, कुनै पनि खाना लिँदै गर्दाखेरि त्यसले दिने प्रभाव के छ, दीर्घकालीन असर पार्ने के छ त भनेर बुझ्न एकदमै जरुरी छ। यसले त्यही पिक्चर प्रस्तुत गर्छ। अब what is network marketing भनेर त यसमा मैले धेरै होइन। अनि इजी टु वर्क, अहिले नेटवर्क मार्केटिङ गर्न चाहिँ धेरै सजिलो छ भन्ने कुराहरूमा चाहिँ यहाँ राखेको छ। र फेरि पनि यहाँ एउटा पिक्चर राखेको छ। यहाँ यो चाहिँ हिन्दीमा मैले एउटा यसलाई कपी राइट गरेको थिएँ। सिर्फ 3 देखि 4 सालमा के के छ भन्ने कुरा छ। पहिलो 6 महिना चाहिँ 99% काम गर्नुपर्छ, 1% मात्र इन्कम हुन्छ। अनि त्यसपछि दोस्रो सालको बाद के छ भन्दाखेरि 40% कमाइ र इन्कम 60% हुन्छ। अनि त्यसपछि 6 महिनादेखि 1 सालसम्म चाहिँ के छ त भन्दाखेरि 80% कमाइ र इन्कम चाहिँ के 80% काम, सरी, अनि त्यसपछि इन्कम चाहिँ 20% हुनेछ भने चाहिँ। अनि त्यस्तै गरी तेस्रो सालको बाद भनेर भनेको छ काम चाहिँ 20% र इन्कम 80% भनेको छ भने अनि 1 साल चाहिँ 18 महिने अथवा काम गर्दै जाँदाखेरि जब काम 60% हुन्छ अनि इन्कम चाहिँ बढ्दै जान्छ। र 4 सालको बाद चाहिँ के छ भन्दा काम 1% गरे पनि कमाइ चाहिँ 100% हुन्छ। र चाहिँ यो डाइरेक्ट सेलिङ अथवा डिएक्सनको मेन चाहिँ रुट मेन सिस्टम अथवा यसको प्रणाली चाहिँ यो रहेको छ भन्ने कुरा हो। यहाँ एउटा बिल गेट्स भन्ने महान एउटा बिजनेसम्यानको भनाइ यहाँ राखेको छ। उहाँले 1200 जनालाई चाहिँ प्लान देखाउनु भयो अरे। अनि 900 जनाले चाहिँ यसलाई के छ त भन्दा मना गरिदियो क्या, इन्कार गरिदियो, सुन्नै चाहेन। अनि 300 जनाले चाहिँ यसलाई एक्सेप्ट गरे।
अनि त्यसमा पनि 85 जनाले चाहिँ के छ भन्दा डिस्ट्रिब्युटर लियो। अनि त्यो 85 जनामा पनि के छ त भन्दाखेरि 35 जनाले चाहिँ प्रयोग गर्दै जाँदाखेरि पछि लास्टमा चाहिँ के छ भन्दा 11 जना चाहिँ मुचुको करोडपति बनाएको छ। 11 जना चाहिँ के छ त भन्दा डायमन्ड बनिँदाखेरि चाहिँ उहाँ चाहिँ एक्जिक्युटिभ क्राउन डायमन्ड बन्नुभएको छ र उहाँले चाहिँ त्यसरी चाहिँ पैसा फ्रिडम हुनुभएको छ भन्ने कुरो चाहिँ उहाँले देखाउनु भएको छ। हो, यसले गर्दाखेरि अब के छ त भन्दा नेटवर्क मार्केटिङ बिजनेस चाहिँ अरबपति बन्ने अथवा विख्यात उद्यमी और प्रेरक, यो चाहिँ उहाँ चाहिँ एउटा प्रेरक वक्ता। अनि यदि आप भी इतना धैर्यवान को और अपने लक्ष्य के प्रति इतने इच्छावान हो त यसै सफलता पाने के लिए यदि तपाईँ हामी पनि रेगुलर रूपमा यदि धैर्यता साथ काम गऱ्यौँ भने अवश्य पनि हामीले खोजेको सपनाहरू चाहिँ पाउन सक्छौँ, हाम्रो भाग्य र भविष्य बदल्दै सपनाको गन्तव्यसम्म पुग्न सक्छौँ भनेर चाहिँ यहाँ देखाइएको छ दार्शनिकको भनाइ। यसमा मैले धेरै समय लिइनँ, समय एकदमै घर्किरहेको अवस्था छ। र अनि अब डिएक्सनबाट अगाडि बढ्नको लागि एकदमै सबैभन्दा ठुलो फर्मुला भनेको यही हो, you share and build. जब हामीले पहिला आफूले प्रयोग गर्ने, पाएको फाइदा के छ भन्दा सेयर गर्ने, अनि त्यसपछि टिम बिल्ड गर्ने, यो चाहिँ एक नम्बर फर्मुला त्यो रहेछ। र यसमा के छ त भन्दा अब पाउने हेल्थ, पहिले एक नम्बरमा हेल्थ होइन, बडी हेल्थ पाउँछौँ, दोस्रो नम्बरमा बोनस, अनि त्यसपछि ट्राभल चाहिँ हामीले डिएक्सनबाट पाउने तीन ठुलो विकल्प अथवा तीन एउटा ठुलो फेसिलिटी हो। अब यसमा मैले हेर्दा धेरै सर मिसनहरूलाई थाहा नै भएको हुनाले मैले यसमा धेरै गरिनँ। अब डिएक्सनले पाउने जुन फेसिलिटीहरू छ, अनि यहाँ पनि एउटा के छ भन्दाखेरि आज तपाईँहरूले बहाना बनाउनु भयो भने अथवा यहाँ के छ 25 वर्षको उमेरमा यदि हामीले अहिलेदेखि राम्रोसँग सोचेर काम गरेनौँ भने बुढेसकालमा यो अवस्था आउन सक्छ भनेर चाहिँ यहाँ पिक्चरमा त देखाइएको छ। यदि भर्खरको जागिर, अब 25 वर्षमा मान्छे के छ त जागिर खोज्दै गर्छन्, अनि त्यसपछि के छ त भन्दा अनि 35 वर्षमा अब एउटा घर बनाउने बाँकी छ भनेर 35 वर्षको उमेरमा उसले घर बनाउन सोध्छ। अनि त्यसपछि 40 वर्षको उमेरमा के छ भन्दा बच्चाको पढाइको सेटल गर्नु छ भनेर चाहिँ सोध्छ। अनि त्यसपछि 60 वर्षको उमेरमा के छ भन्दाखेरि उहाँ के अरे 50 वर्षको उमेरमा उहाँले अब म सबै योजना बनाएर काम गर्छु भनेर चाहिँ भन्नुहुन्छ होइन, 50 वर्षको उमेर पुगिसकेपछि। अनि 60 वर्षमा चाहिँ के छ भन्दा सायद मैले पहिले यो काम चाहिँ यो योजना बनाएर काम गरेको भए सबै कुराहरू प्राप्त गर्न सक्थेँ, मैले यो चाहिँ बेलामा गरिनँ, बेलामा नगरेको पीडा चाहिँ अहिले भोग्नु पर्यो भनेर चाहिँ मान्छे चाहिँ पछुताएको पिक्चर एउटा चाहिँ देखाएको छ। यसबाट पनि हामीले धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ। हेर्नु त, त्यही भएर एक मिनटमा जिन्दगी बदलिँदैन, तर एक मिनटमा अथवा 2 सेकेन्डमा लिएको जुन फैसला हामीले लिन्छौँ, गरेको निर्णय चाहिँ हाम्रो जिन्दगी बदल्न चाहिँ धेरै सहयोग पुग्छ भन्ने कुरो चाहिँ यहाँले पुष्ट्याइएको छ। यहाँ 21औं सेन्चुरीको हेर्नु त, पहिला के छ मान्छे पहिला काग पनि त्यस्तो थियो कि, अनि पहिला जुन उसलाई तिर्खा लाग्दाखेरि उसले ढुङ्गा सङ्कलन गरेर पानी माथि ल्याएर उसले काग खाँदा पानी उसले तिर्खा मेटेको थियो भने, जीवन बचाएको थियो भने, अहिलेको चाहिँ कागले पनि पाइप राखेर यसरी पानी पिउन थालिसकेको छ भने चाहिँ 21औं शताब्दीको चाहिँ काग पनि यति डेभलपमेन्ट भएको छ भने तपाईँ हामी चाहिँ डेभलप हुने कि नहुने त, हामीले यो विषयमा सोच्ने कि नसोच्ने त भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। र you have to change, तपाईँ हामी सबैले चेन्ज हुनुपर्छ। अनि बेनिफिट अफ डिएक्सएन बिजनेस हो, अब डिएक्सनको फाइदाहरू त हामीले पाइरहेका छौँ भने चाहिँ अझ थप के के फाइदाहरू पाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ छ। हेल्थ, हामीले जीवनभरको आजीवन हामीले हेल्थ पाउँछौँ। हामीलाई जीवनमा कहिले पनि आइया आत्था भनेर बाँच्नु पर्दैन, किनकि रोग लाग्नुको कारण हामीलाई थाहा भयो, रोगबाट न्यूनीकरण, रोग निको हुने पनि थाहा भयो, अनि ब्यालेन्स मिलाउने कुरो पनि थाहा भयो भने चाहिँ अब हामीले जीवनभरको हेल्थ पायौँ कि पाएनौँ त? हो, त्यसैले गर्दाखेरि यसले हामीलाई दीर्घ रोग लाग्नबाट बचाउने भयो र दीर्घ रोग नलागेपछि हामी जीवनभर आजीवन स्वस्थ रहने भयौँ होइन, लङ टाइम। अनि त्यसपछि हामीलाई आफ्नो व्यवसायको हामी आफै मालिक बन्ने भयो क्या। यसमा चाहिँ अरू व्यापार व्यवसायमा चाहिँ मालिक अर्कै होइन, हामी चाहिँ कामदारको रूपमा रह्यौँ भने चाहिँ यसमा नो बोस ओन्ली के ओन बोस भन्नुहुन्छ, तपाईँ हामी आफै मालिक बन्ने भयौँ, त्यसले अपर्च्युनिटी छ भने। अनि जीवनकाल हेर्नुहोस् त, जीवन परिवर्तन चाहिँ यसरी चाहिँ ग्रोथ भइरहेको अवस्था छ भने त्यसै। अनि फ्रिडम हामीले पाउने भयो, जुन एउटा फाइनेन्सियल फ्रिडम पाउने भयौँ। अनि त्यसपछि स्ट्रेस फ्री लाइफ, हामीले तनावमुक्त जीवन पाउने भयौँ। त्यसपछि ग्लोबल बिजनेस हामी संसार अघि नै सुरुमै ओन ओभर मार्केटमा हुन्छ नि, अनि टाइम फ्रिडम, हामी संसारभरि घुम्ने अपर्च्युनिटी, एउटा सोसियल वर्क। आज धेरै मान्छेहरूले सोसियल वर्क त गरिरहेका छन्, अरू परम्परागत व्यापार व्यवसाय अरू काम धन्दा भनेको चाहिँ सिर्फ वान टाइमको मात्रै हुन्छ, त्यो चाहिँ एकचोटिलाई मात्र हुन्छ। तर डिएक्सनको चाहिँ के छ भन्दा एकदमै सर्वोत्कृष्ट हो। यो चाहिँ एक वान टाइमको सहयोग चाहिँ जीवनभरको लागि हुन्छ, किनभने यसमा सिस्टम रहेको हुन्छ, सिस्टमले दोहोरो फाइदा हुन्छ। ट्रेडिसनल मार्केटमा अथवा ट्रेडिसनल व्यापार व्यवसायमा चाहिँ सिर्फ one time for one side हुन्छ, यसमा चाहिँ दोहोरो साइडमा जीवनभरिको लागि हुने भयो। त्यसले गर्दा चाहिँ यो चाहिँ सर्वोत्कृष्ट सोसियल वर्क भयो। अनि डिएक्सन चेन्ज यो फर पर्सनालिटी, हरेक व्यक्तिको जीवनमा पर्सनालिटी परिवर्तन गर्ने भयो भनेदेखि अब डिएक्सन कसको लागि भन्दाखेरि डिएक्सन आफ्नो लागि मात्र नभएर हाम्रो सन्तानको लागि पनि हुन्छ। डिएक्सन फर जेनेरेसन, यो चाहिँ जे ट्रान्सफर हुने भयो क्या, लेगेसी फर फ्युचर जेनेरेसन, हाम्रो सन्तानलाई को लागि पनि भएको हुनाले चाहिँ यो चाहिँ अति गर्न एकदमै जरुरी छ। अरू व्यापार व्यवसायमा चाहिँ त्यो हामीले पाउँदैनौँ। मलाई यसमा थोरै एउटा कहानी मलाई जोड्न मन लाग्यो। म तनहुँमा 2 वर्ष अगाडि एउटा प्रेजेन्टेसन दिनको लागि त्यहाँ हेल्थ अवेरनेस कार्यक्रम गर्न गएको थिएँ। अनि त्यसमा 55-56 वर्षको बुढाबुढी आउनुभएको थियो, वृद्ध वृद्ध बुवा आमा आउनुभएको थियो। उहाँहरूले भन्नुभयो, अनि बाबु अहिले त म धेरै खुसी छु भनेर भन्नुभयो। अनि किन र कसरी खुसी हुनुभयो भन्दाखेरि, हेर्नुहोस् बाबु, जब हामी विवाह गऱ्यौँ, विवाह गरिसकेपछि हामीले बालबच्चाको लागि हामीले 1 वर्ष 2 वर्ष 3 वर्ष एकदम लगभग 15देखि 20 वर्षमा हामीले धेरै धायौँ, हस्पिटल धायौँ, धामी झाँक्री लायौँ, विभिन्न पूजापाठहरू विभिन्न सबै थोक गर्नु सबै गऱ्यौँ, तर हामीलाई बच्चा भएन, पीडा भइरहेको थियो। अनि पछिल्लो पछिल्लो समय त्यही कारणले गर्दाखेरि हाम्रो शरीरमा रोग भित्रियो, हामी दिन प्रतिदिन रोगी हुँदै गयौँ। अनि त्यहाँबाट हामीलाई स्ट्रेसले गर्दाखेरि अथवा हामीलाई सुगर प्रेसरले गाल्दै गयो। अनि हरपल हरक्षण चाहिँ शरीर कमजोर हुँदै गइरहेको अवस्थामा एकजना बाबुले मलाई डिएक्सनको बारेमा कुरा गर्नुभयो। डिएक्सनको बारेमा अनि उहाँले मलाई सुरुमा टुथपेस्ट र कफी प्रयोग गर्न र स्पार्टोना प्रयोग गर्न दिनुभएको थियो। त्यसले प्रयोग गर्दै गर्दाखेरि मैले धेरै राम्रो पाएँ, स्वास्थ्यमा महसुस भएकोमा। अनि अहिले चाहिँ हामी बुढाबुढी नै हामी घरमा बस्दैनौँ, हाम्रो व्यापार व्यवसाय हामीले के घरको खेतीपाती चटक्क माया मारेर अहिले चाहिँ हामी प्रत्येक घर घरमा यही कफी र टुथपेस्ट चाहिँ बेच्न हिँड्छौँ। र यसै गर्दै गर्दा पनि अहिले यो जुन 1.5 वर्षको अवस्थामा मैले 200 जनाभन्दा बढीलाई चाहिँ जोइनिङ गरिसकेको छु। त्यसले गर्दाखेरि पहिला मलाई एउटा सन्तान भएन पिर थियो, अहिले चाहिँ मसँग 200 जना चाहिँ सन्तान भइसकेको छ। अनि मैले चाहिँ यो जति राम्रो अपर्च्युनिटी केही पनि देखेन भनेर भन्नुभएको थियो। हो, त्यसैले गर्दाखेरि आज तपाईँ हामी सबैलाई यो चाहिँ गर्न एकदमै जरुरी छ। आज डिएक्सन गर्नको लागि चारवटा पोइन्ट मैले हरपल हरक्षण चाहिँ भन्ने गर्थेँ। डिएक्सनमा यदि कुनै हाम्रो स्वास्थ्यमा कुनै पनि समस्या आउँदैन भन्ने ग्यारेन्टी छ भने पनि हामीलाई डिएक्सन आवश्यक परेन कुनै। अनि होइन हामीसँग यदि कुनै पनि क्रोनिक रोग लाग्यो, कुनै ठुलो रोग लाग्यो भने पनि अथवा रोग लाग्यो भने रोग लागेको अवस्थामा हामीसँग प्रशस्त पैसा छ, हामीले राम्रो हस्पिटल र दक्ष डाक्टर खोजेर उपचार गर्न सक्छौँ भने पनि हामीलाई डिएक्सन आवश्यकता परेन। र त्यो पनि होइन, हामीसँग आफ्नो अनुसार पैसा आउने बाटो बनाएको छ, इन्कम भइरहेको छ, हामीलाई आवश्यक पर्दाखेरि जति पनि हामी निकाल्न सक्छौँ भने पनि हामीलाई डिएक्सन आवश्यक परेन। तर अनि त्यो पनि होइन, हामीसँग अब जस्तै संस्कारयुक्त छोराछोरी, हामीले संस्कार सिकाएको एकदम राम्रो गाइडलाइन दिएर हुर्काएको छोराछोरी छ, भोलि भविष्यमा कुनै पनि बेलामा स्वास्थ्य समस्या होस् अथवा बुढ्यौलीको अवस्थामा होस्, उसले राम्रोसँग हेरविचार गर्छ भने पनि हामीलाई डिएक्सनको आवश्यक परेन। तर अहिलेको अवस्थामा यो चारवटै कुरा पाउन एकदमै कठिन छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि तपाईँ हामी सबैलाई डिएक्सन गर्न जरुरी छ, किनकि बुढेसकालको सहारा आज म एउटा पेन्सन होल्डर भएको नाताले भनेको छु। अहिले त पेन्सन अहिले सरकारी जागिरमा पनि 76 सालदेखि यता त त्यो पेन्सनको अवस्था पनि छैन, उपदान दिन्छ। हेर्नुहोस्, एउटा प्राइभेट जागिर र सरकारी जागिरमा केही फरक पर्दैन। अनि अहिलेको महँगीलाई पनि धान्न सक्ने अवस्था चाहिँ छैन। त्यो भने यो यस्तो अवस्थामा पनि डिएक्सनले चाहिँ हाम्रो आफ्नो पालामा त भयो भयो, आफ्नो पाला सकिसकेपछि पनि हाम्रो सन्तानको लागि पनि भविष्य सेक्युरेट गरिदिन्छ भने चाहिँ डिएक्सन गर्ने कि नगर्ने भनेर हामीले एकदमै बुझ्न चाहिँ जरुरी छ। हो, अब यसरी चाहिँ परिवर्तन हुँदै जान्छ होइन। अब यहाँ के छ भन्दाखेरि डिएक्सन कस्तो व्यवसाय हो भन्दा अब अन्य परम्परागत व्यापार व्यवसाय जागिर चाहिँ धान रोपे जस्तो हो। जसरी धान रोप्दा हामीले 4 महिनामा तयार त हुन्छ, तर हामीले झरी बादल हिउँ बर्खा केही भन्न पाउँदैनौँ, हामी दिन रात भन्न पाउँदैनौँ, कुटो कुदालो बोकेर कुदेको कुदै गर्नुपर्छ भने अनि त आँप फल्दाखेरि चाहिँ आँप चाहिँ सिर्फ एकचोटि लगाउँछौँ हामीले, 2-4 वर्ष हुर्काउन समय लाग्छ, किनकि बदमासहरूले काटिन सक्छ अनि पशुपन्छीले खाइदिन सक्छ कि पशुहरूले, त्यति बेला बार बेरेर हुर्काउन मलजल हालेर हुर्काउन समय लाग्छ। तर 5 वर्ष पछाडि त्यो आँप नफल, ए मलाई सुगर भएछ भनेर भन्दा पनि त्यो आँपले मान्दैन, त्यसले दिएको त्यही गर्छ। हो, लाइक डिएक्सन, डिएक्सन पनि त्यही हो, किनकि आज हामीले सिस्टम बनाउन जरुरी छ। सिस्टम बनिसकेपछि भोलि ए चाहिँदैन पैसा भन्दा नि हामीलाई खोजेर आउँछ, किनकि हाम्रा अग्रज व्यक्तित्वहरू यसमा सफल भएका लिडरहरूले देखाइसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले बुझ्न एकदमै जरुरी छ। र नेभर गिभ अप। आज धेरै मान्छेहरूले यहाँ के छ भन्दा दुईजना वर्कर देखेको छ, उसले काम गर्यो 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 गर्यो, लास्टमा हिराको थुप्रो पाउने बेलामा चाहिँ उसले चटक्क छोडेर गयो। अनि के छ त भन्दा धैर्यता नभएको कारणले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि यदि भनिन्छ नि गहिराइमा डुब्दै नडुब, यदि डुबिसकेपछि मोती नली नफर्क भनेर भनेको छ उहाँले। किन त भन्दा धैर्यता गुमेपछि हेर्नु त नजिकै आएको हिराको खानी छोड्नुभयो, तर त्यो दोस्रो व्यक्तिले पाउँछ ठेकेदारले। हो, त्यसैले गर्दाखेरि डिएक्सन हामीले पहिले काम गर्नुभन्दा अगाडि नै कुनै पनि काम गर्दै गर्दाखेरि त्यो कामले भविष्य हाम्रो सुनिश्चित गर्छ कि गर्दैन, हामीलाई सुरक्षा गर्छ कि गर्दैन। हो, भलै सुरुका दिनमा कठिन होला, तर भविष्य त्यसले सुन्दर बनाउँछ भने त्यो काम हामीले गर्नुपर्छ भनेपछि, तर धैर्यताका साथ गर्नुपर्छ, धैर्यताका साथ त्यो काम गरेनौँ भने हामीलाई धेरै गाह्रो चाहिँ पर्दछ। अनि अहिलेको अवस्थामा यस्तो छ, तपाईँ हामी फिल्डमा जाँदाखेरि देख्छौँ आज धेरै मान्छेहरू चाहिँ अदर वे सजिलो, तर डिएक्सनमा चाहिँ एक्लै सिङ्गल हिँडिरहेको अवस्था छ भने चाहिँ, तर डिएक्सनले फ्युचर बनाउँछ भन्ने धेरै मान्छेलाई थाहा छैन। हो, त्यसैले गर्दाखेरि आज तपाईँ हामीले कुन बाटो इजिले भविष्य बर्बाद बनाउँछ, सुरुमा भएको अहचिलोले चाहिँ सुन्दर भविष्य निर्माण गर्छ, बाटो यसरी चाहिँ छान्ने भनेको छ। अब समय धेरै गएको छ र मैले आज के भन्छ, त्यसैले गर्दाखेरि आज तपाईँ हामीले हेर्नु त, life is not a joke, so make it beautiful by health, wealth and happiness through the DXN भनेर भनेको छ। लाइफ चाहिँ एउटा जोक होइन, यसलाई ब्युटिफुल बनाउनु पर्छ। के छ त भन्दाखेरि स्वास्थ्य, समृद्धि, खुसी अथवा स्वतन्त्रताबाट चाहिँ जुन चाहिँ डिएक्सनबाट चाहिँ बनाउन सक्छौँ। यदि भन यही अब अहिलेको परिवेशमा डिएक्सन गोल्डेन अपर्च्युनिटी हो। डिएक्सन जस्तो अवसरको भण्डार संसारमा अरू केही पनि छैन। भलै अहिले हामीलाई गाह्रो लाग्छ, कोही कसैले नसुन्दा, कोही कसैले नबुझ्दाखेरि, किनकि त्यहाँ दुईवटा कुराको हुन्छ। एक त आफूमा राम्रो नलेज बिल्ड भएको हुँदैन, दोस्रो कुरा बुझ्ने मान्छेको पनि समय नआइपुगेको हुनसक्छ। किनकि हाम्रो समाज त न हो अहिलेसम्म कति चेन्ज भएको छ, तर पनि समाज परिवर्तनको कोमा उहाँहरू धेरै पछाडि परेको अवस्थामा हामीले तत्कालै भएन भनेर धीरता गुमाउनुहुन्न, निरन्तरता गर्दै जानुपर्छ। राम्रो छ, बेस्ट अपर्च्युनिटी हो, यसलाई निरन्तरता गयौँ भने हामीले सोचेको कुरा प्राप्त गर्न सक्छौँ र हाम्रो भाग्य र भविष्य बदल्दै सपनाको गन्तव्यसम्म अवश्य एक दिन पुग्नेछौँ। धैर्यता नगुमाउनु भन्दै म हजुरहरूको समक्षबाट आज बिदा हुन चाहन्छु। यतिन्जेल एकदमै धैर्यताका साथ शान्तपूर्वक र ध्यानपूर्वक सुनिदिनु भयो। कतै बोल्दाखेरि तोते बोली आए, कतै मिस्टेक भयो होला, तैपनि यसको लागि क्षमा चाहन्छु। तर अब यति भन्दै फेरि पनि बिदा हुन्छु। Wish you all the best, go for सबैजनालाई नमस्ते, गुड मर्निङ डिएक्सन।